सर्लाही भर्खर।
भर्खर आफ्नै गाउँको कलेज बाबु। भर्खर कहाँ?
टाढीमा।
हँ?
टाढी।
टाढी? ए ल ठिक छ। कुन स्कुल पढेको?
त्यो सङ्कर्ष सर।
कहाँनिर छ यो?
मेट्रिक पब्लिक पढ्यो अनि फेरि त्यो बिक्यो होइन, अनि सङ्कर्ष त्यहाँ।
तँलाई पनि किन्यो र अनि त्यही पढे भइहाल्थ्यो त। कहाँ छ यो तेरो स्कुल? त्यही टाढीमै छ यो?
होइन, अँ त्यही हो।
त्यही हो। अलि राम्रो स्कुल पढ्नु पर्दैन? एभरेस्ट, आइडल, दिव्य, यस्तो यस्तो कहाँ छ भनेर सोध्छ एकतालि, बेइज्जत गरेर तिमीहरू लालबन्दी गर्छ भने। बस्नुहोस्। आहा, सेल्फ नम्बर सेक्रेट is प्रियमको थाहा छ नि? त्यो थाहा छ छैन? सेक्सन डी वालाहरूलाई थाहा होला, सेक्रेट is premium. Vanshika Subedi किन ढिलो आएको? किन ढिलो आएको? रिजल्ट पर्खेर बसेर। तपाईँ बस्नुहोस् त है, अनि त्यहीँ बस्नुपर्छ। कहाँबाट पढेको फाउन्डेसन?
म यहीँबाट।
हो र?
सेक्सन सीमा।
कुन सेक्सनमा थिइस्? यस कहिले देखिनँ त, दारी काटेर आउँदैछ क्या कि मास्क लगाएर आउँदैछ?
होइन।
तर म देख्दै देखिनँ त, याद छैन नि मलाई। क्लासबाट बाहिर निकाल्दैन थियो? त्यही सुत्तिस् क्या हो? झिम्की डाँडो अँ सेक्सन ए, मैले तँलाई सेक्सन डी भने है अघि, सेक्सन डीमा पनि अरे, कस्तो झुकेको म। त्यही त। किन ढिलो आउनुभएको तपाईँ चाहिँ?
छिटै आएको थियो, अब यहाँ लाग्दाखेरि के गर्नु?
यहाँ ढिलो भने होइन, तपाईँ एओसीले ढिलो आउनु भएको। तपाईँलाई सेक्सन सीमा पनि त्यो 2 दिन अगाडि राखेको रिजल्टभन्दा अगाडि तपाईँ ढिलो आउनुभएको, इन्डियाको घुमेर आउनुभएको। रिजल्ट त पर्खेको थिएनौ?
त्यही हो।
अलिअलि त्यस्तै खालको। अनि किन एओसीलाई ब्लेम गर्नु? ब्लेम गेम खेलेर हुन्छ? बस्नुहोस् तपाईँ। ओ my God sir, मैले बुझिसकेँ, म त सेक्सन बीमा जान्छु। किन ढिलो आउनुभएको तपाईँ? छिटै आयो सर, अलिकति त्यहाँ कम्प्रोमाइज गर्नु परिरहेछ। अलि राम्रो इन्स्टिट्युट भए म देखाइदिन्थेँ एओसीलाई भनेर, हो कि भन्दैन? भित्र छ नि त्यो भाव।
होइन, एओसीमै आउने थियो कि अनि रिजल्टको लागि नै पर्खिएको।
ए ल ठिक छ, बस्नुहोस् बस्नुहोस्।
अनि राम्रै।
के छ चेतन बुढा? तपाईँको चेतना किन ढिलो आयो? सेक्सन एमा हुनुहुन्थ्यो नि तपाईँ, बीमा अनि ऱ्याङ्क हान्थ्यो? हाम्रो आत्मीय मित्रहरू के भयो? ओलीको भएन?
हेरी हेरी सबै।
दाखल पनि भयो र? ल ठिकै छ, ल बस्नु। तपाईँ त छिटै आउनुभएको थियो। ओ my God, तपाईँलाई त कुन चाहिँ सेक्सनमा? बीमा हुनुहुन्थ्यो कि डीमै हुनुहुन्थ्यो? तपाईँको नाम भन्नुहोस्।
विश्वास राणा।
विश्वास। ठिक छ। अब किन ढिलो आयो भन्नुभयो, के भन्नु? एओसीले किन तपाईँलाई यहाँ भन्नु? म अब एओसीलाई कम्प्लेन गर्छु है। बस्नुहोस् तपाईँ। अर्को मेरो भाइ, ओहो के छ सुभाषजी? तपाईँलाई किन ढिलो आयो मलाई थाहा छ फेरि होइन? रिजल्ट पुर्याउनु भएको थियो? अलिअलि घुम्न जानुभएको होइन दार्जिलिङतिर जानु भएन? कुम्भ मेलातिर जानु भएन तपाईँ पनि? पहिला गएको थिएँ। कुम्भ मेलामा पहिला जानुभएको थियो? दार्जिलिङ पहिला जानुभएको थियो इक्जामभन्दा अगाडि? ए इक्जाम बेलामा पढेको भए सिधै पहिला आउनुहुन्थ्यो नि त। बस्नुहोस्। मेरो भाइ क्रिसले ल्यान्ड गर्दैछ अब। तपाईँ चाहिँ किन ढिलो? यो त रिजल्टकै दिन मलाई भेटेको थिएन बेलुका त, कि भोलिपल्ट आएको थिइस् एडमिसन गराउनु?
आएको थिएँ, कहिले आएको थिएँ।
खै कहिले आयो? के त्यो रिजल्ट पर्खिरहेको थिइस् तपाईँ?
होइन, अब भर्खर पढेर बसेको, के छिटो पढ्नु भनेर।
के हतार के छ र जिन्दगीमा भनेर होइन?
अनि दसैँ दिने जनवरीमै हो।
अलि छिटो भएन अनि डिसेम्बरतिर आएर यसो अलिकति एक महिना रिजल्ट गरेर निक्ली पो हाल्छ कि भनेर त्यो पनि सोध्नु त सोधेन तपाईँले।
एक महिनामा अलि निस्किने, अलि निस्किन्न एक महिनामा।
एक महिनामा अलिकति गाह्रो छ।
फाउन्डेसनलाई निस्कियो।
यसो फागुनदेखि चाहिँ भ्याएदेखि चाहिँ हुन्थ्यो। ल बस्नुहोस्। फिलिप भाइ के छ खबर?
ठिकै छ सर।
तपाईँ त सबैभन्दा सुरुको एडमिसन पाउनु होला, सेक्सन डीमा किन आउनुभयो? बिचमा हराएको थियो, बिचमा हरायो तिमी।
एक हप्ता।
एक हप्ता हरायो, त्यही भएर है गाह्रो भयो नि। सेक्सन सीमा राख्थ्यो नि त, फेरि सेक्सन सीलाई मर्ज गराए।
त्यही भएर।
बस्नुहोस्। तपाईँ चाहिँ किन मेरै पिरियडमा कुदेर आउनुभएको? त्यसरी पढाइरहेको थिएँ कि सर एकछिन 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 भनेर होइन, ब्याग निकालेर आएको क्या तपाईँहरू? मैले मेरो पिरियडबाट भाग्नु लाग्यो होला भनेको, भाइ के भयो बुझिनस् क्या हो, किन भाग्नु लागेको भनेको, होइन सर म डीमा जान्छु, तल आएर बसेको।
मैले धेरै पढेँ।
एमा धेरै पढ्यो, फेरि सुरुदेखि पढ्छु भनेर त्यहाँ सुरुमा लाग्यो ल्याङ ल्याङ गरेर पनि सकिहाल्छ नि भनेर घर घर पढ्यो होला होइन, बुझ्यो बुझेन, अनि सेक्सन डीमा आएको नि त भन्नु बुझ्छु नि म। बस तपाईँ कुन चाहिँ, तपाईँ त फेरि उता सुनसरी के खाले? घरबाट आउनुभएको तपाईँ? सप्तरी यसबाट त हो नि। तपाईँको नाम?
सुजन लामिछाने।
यसबाटै रहेछ तपाईँको नाम। सुजन के हो, सुवेदी हो?
लामिछाने।
ए लामिछाने हो तिमी? सेल्फ गरे हो?
अँ, त्यस्तै त्यस्तै।
त्यस्तै भन्नु न, होइन नि, तिम्रो नोट भएको होला नि यसले।
युट्युबबाट पढेँ। एक महिना पढेँ त्यसो त, युट्युबबाटै पढेँ।
3 महिना पढेको कहाँनिर?
ए।
एओसी?
एक चाउमिन खाएर बिरामी भएको सर।
आफैले पकाएर खायो क्या? ल ठिक छ, बस्नुहोस् बस्नुहोस्। तपाईँ कुन सेक्सनमा हुनुहुन्थ्यो? बीमा हुनुहुन्थ्यो? ल नाम के हो तपाईँको? सुस्मिता केसी। घर कहाँ हो? दाङ। किन ढिलो आउनुभएको? रिजल्ट उठेर बस्नुहोस् तपाईँ। के सुषमा ठिक छ? किन ढिलो आएको?
घर थिएँ सर।
घर थिएँ? ए घरमा जानुभएको थियो? त्यही भएर ढिलो आएको कि रिजल्टै पर्ख्या हो?
महाकुम्भ।
महाकुम्भको लागि? तपाईँ गएको थियो महाकुम्भ? यसलाई देखेदेखि थिएन। महाकुम्भमा भाइ हराउँछ नि हिरोहरूको होइन, महाकुम्भको बेलामा बिछोडी गएको थिएँ भनेर कुरा हुन्छ, 20 वर्षपछि भेटिन्छ त्यस्तो वाला मिल्दैन फेरि। बस्नुहोस् बस्नुहोस्। तपाईँको नाम?
सलोनी अग्रवाल। सलोनी अग्रवाल।
सरोनी अग्रवाल। कुन सेक्सनमा हुनुहुन्थ्यो? कन्फर्म हो? पहिला त कतै हुन्थ्यो होला एबिसीमा, त्यहाँबाट आएको भने तपाईँलाई कतै देखाएको जस्तो लाग्थ्यो। किन ढिलो आएको? रिजल्ट कुरेको कि तपाईँ पनि कुनै मेलातिर जानुभएको थियो? ए बस्नुहोस् बस्नुहोस्। तपाईँ त एमा बस्नु भएको थियो कि बीमा हुनुहुन्थ्यो? एमा हुनुहुन्थ्यो। के भयो फेरि बिचमा?
बिरामी भएको थियो कि म।
चाउमिन खायो क्या? होइन नि होइन? ल ठिक छ, बस्नुहोस् बस्नुहोस्। तपाईँ मेरो हजुर नाम भन न भन्नु।
पारस सन्ज्याल सेक्सन एमा थिएँ सर। पारस।
पारस।
हजुर।
पारस, ल तिम्रो नाम चाहिँ याद हुन्छ मलाई, किनभने अहिले राजाको जमाना चलिरहेको छ नि, राजाले अब देश बचाऊ भनेको बेला। पारस सेक्सन एमा हुनुहुन्थ्यो। किन ढिलो आएको? रिजल्ट कुरेको? घर कहाँ तिम्रो?
कैलाली सर।
कैलाली। मलाई किन किन तिम्रो घर र मेरो घर सँगै हो जस्तो लागिरहेको थियो, सर्लाही नै हो जस्तो लाग्यो, होइन रहेछ, कैलालीवाला रहेछ। पारस खड्का
सन्ज्याल।
के अरे?
सन्ज्याल।
सन्ज्याल। पहिलो ताली सुने मैले यो सन्ज्याल। सन्ज्याल भनेको त जाल बुन्ने जस्तो हुन्छ नि त्यो, तँलाई म जालमा फसाउँछु भनेर होइन र?
सामाजिक सञ्जाल।
त्यस्तो। बस्नुहोस्। के छ प्रतीक लामिछाने? घर कहाँ बाबु? पोखरामा। फेवातालको छेउमा नि तिम्रो? मेरो भाइ सेक्सन एमा आयो, कभर गरिदिन्छु भनेर मलाई भन्दै थियो, सर म कभर गर्छु भनेर। म क्लासमा गएर भाइ खोजिरहेको छु, भाइ भुवेर सुतिरहेको थियो। कभर गर्छु भने सुतिरहेको, थर्ड डेस्क उता कुना भएको। उठाएँ एकछिन हेरेँ, फेरि निन्द्रामा थियो, फेरि सुत बाबु बुझ्ने त होइन भनेर। किन ढिला? पोखरा गएको थियो, त्यही भएर। बस्नुहोस् बस्नुहोस्। तपाईँको नाम?
गङ्गा गैरे।
गङ्गाधर।
गङ्गा गैरे।
गङ्गा गैरे। घर कहाँ तपाईँको?
बुटवल।
बुटवल। इलाइट किन पढेको? फर्स्ट क्वेसन त त्यो हो।
खै।
कहाँ बस्नुहुन्छ यहाँ?
वनस्थली।
कता हो यो? यता कि यता हो, कता हो? एओसी नै नजिकै रहेछ त म्यामजी।
रहेछ त नि।
हेर, त्यो नयाँमा हुन्छ नि, के नै गर्ला भनेर गएको, थाहा पाइहाल्यो नि। नयाँ हुन्जेलसम्म के के नै होला जस्तो भएको थियो। बस्नुहोस् बस्नुहोस्। तपाईँको नाम?
सीमा श्रेष्ठ।
तपाईँ किन ढिला आउनुभयो? त्यत्तिकै ढिला आएन मलाई, ढिला आउनु मलाई तपाईँलाई के मतलब भयो? ल बस्नुहोस्। ल अब धेरैजनाको नाम त याद भएन मलाई होइन, पछि पछि बिस्तारै बिस्तारै याद त भइ नै हाल्छ।
सर, रितेशले के भन्दैछ, तपाईँ किन ढिलो आउनुभयो?
त्यो त राम्रै कुरा हो। म किन ढिला आएँ?
Good guys.
फिटमेट भएर ढिला आएको बाबु, नत्र खसे पेटमा हुन्थेँ म। बुझिस्? यस्तो फाउन्डेसनको कोर्स सकाउन नपाएर अलिअलि आतुर भइरहेको छ यिनीहरूलाई, एउटैमा चारवटा पढाएर राख्नु झनै बौला नि होइन, त्यही भएर यहाँ फ्रस्ट्रेसन निकाल्दैछु। ल यो त भयो गफ।
सर, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर कहाँ हो? मेरो घर सर्लाही हो बाबु।
सर्लाही।
सर्लाही लालबन्दीमा हो, तर बरदा भनेपछि टाढी भनेर लालबन्दी कहाँ हो थाहा छैन?
त्यो कहाँ हो सर?
एउटा नेटवर्कै
एकतालि झन्डै हाम्रो लालबन्दीलाई चाहिँ क्यापिटल बनाउने कुरा चलिरहेको थियो काठमाडौँलाई हटाएर, हो त्यस्तो फेमस ठाउँ लालबन्दी।
लालबन्दीको कुन ठाउँमा हो सर?
लालबन्दीको कुन ठाउँमा हो? बजारै मेरो अक्कलको हो, हो
ए
नगन्डे।
बजारै मेरो हो। कहाँ हो तिम्रो?
बाइवास।
बैलवास। हामी त्यहाँनिर भैँसी बेच्न गएको थियौँ। बैलवास बजारमा भैँसी बेचेको नि बुवा भैँसी पाल्ने, म धपाउने भाइ लालबन्दीको थाहा होला नि त, हो कि भाइ? बैलवासमा भैँसी बजार छ नि, बैलवास अनि नलबन्दीमा।
एटेम लगाएपछि हो।
नामै त्यस्तै छ।
बैलवासमा बगर आयो भने भैँसी हुन्छ, बगर त बेल हुन्छ। ल यो त भयो गफ। मेरो नाम विपिन पोखरेल अघि पनि भने, ठिक छ। मैले पढाउनु थालेको अब चाहिँ अलिक अब त फ्लेक्स हान्नु पऱ्यो नि।
धन्नै कार्की
2022, 23, 24 झन्डै मिलेर 2 वर्ष 3-4 महिना भएछ होइन, राम्रै भइसक्यो अब त होइन। मेरो कन्फिडेन्स देखेर पनि थाहा पायो तिमीहरूले, कन्फिडेन्ट छु नि म मान्छे। हेर भाइ, मैले एउटा कुरा चाहिँ के सिकेँ भन्दाखेरि चाहे गलतै पढाऊ तर कन्फिडेन्ट भएर पढाऊ, होइन? आफै झुक्यो भने चाहिँ मान्छेले डाउट गर्छन्, बुझ्नु? चाहे गलतै पढाऊ, म एकदम कन्फिडेन्टली पढाएर जान्छु। त्यही भएर तपाईँहरूलाई म सिकायतको मौकै दिँदिनँ है। अब हामीले पढ्न लागेको च्याप्टरको नाम हो ब्रान्च। लेख्नु त पहिला सरी मिस अलिकति दफा हेरौँ।